नमस्ते, म सुमन ढकाल। लाइभ टिभी नेटवर्कको लाइभ टकमा यहाँहरूलाई स्वागत छ। विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ रङ्गकर्मी प्रभाकर न्यौपाने। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ?
यही हो, अब कामहरू आइरहेछन् अलिअलि, नाटकहरू अलिअलि स्क्रिप्टहरू गरिरहेको छु, मुभीको कामहरू छन्, एडको कामहरू छन्, यस्तै बिजी छु यस्तैतिर।
अब कामले त यहाँ बिजी हुनुहुन्छ होइन? अहिलेको माहौल कस्तो छ भने यो कलाकारिता क्षेत्र, रङ्गमञ्चको क्षेत्र चाहिँ अलिकति व्यावसायिक छैन भन्ने आइराखेको छ। यसमा चाहिँ तपाईँको धारणा के छ, प्रश्न पारिदिनुहोस्।
अब यस्तो छ, व्यावसायिकताको कुरा चाहिँ अब आफूले कतिको त्यसमा खट्न सकिन्छ होइन, आफ्नो प्यासनले पनि भर पर्छ। पहिलेको तुलनामा चाहिँ अहिले निकै व्यावसायिकता देखिएको छ, किनभने अहिलेको यङ जेनेरेसनहरूमा यो कलाकारिता रङ्गमञ्चप्रतिको जुन लगाव छ, उनीहरूले इन्ट्रेस्ट दिएर जुन गरिरहेछन्, अहिले आइरहेछन्, त्यसले पनि के प्रश्न पार्छ भने यो चाहिँ व्यावसायिकतातिर गइरहेको छ भन्ने कुरा चाहिँ त्यसले दर्शाउँछ। र अर्को कुरा भनेको अब म चाहिँ अहिले फुल टाइम यही रङ्गमञ्चमै छु, मेरो सम्पूर्ण समय मैले यसैलाई सुम्पिएको छु। त्यसले गर्दा म चाहिँ यसैबाट सर्भाइभ भइरहेको छु अहिले भने व्यावसायिकता नभएको भए भने म पनि टिक्दिने थिएँ होला।
त्यही त, अब तपाईँ टिकिराख्नु भएको छ, त्यो पनि आफ्नो ठाउँमा छ, तर यसमा चाहिँ उचित किसिमको पारिश्रमिक छैन, काम गर्ने राम्रो तरिकाको माहौल छैन भन्ने कुराहरू चाहिँ सुन्नमा आइरहेको हुन्छ। त्यो कुरालाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
अब अभियसली राम्रो कुरा उठाउनु भयो तपाईँले होइन, सबैको एउटै हुँदैन होइन मान्छे।
हजुर।
अहिले चाहिँ फेरि यो एकरूपता नहुनु, जस्तै अब पारिश्रमिकको कुरामा एकरूपता नहुनु, अरू विभिन्न खालका चाहिँ त्यो डोमिनेसनहरू खेप्न पर्ने कुराहरू चाहिँ अब अहिले धेरै जसो युवाहरूमा चाहिँ आफूसँग क्षमता भए पनि नभए पनि यो क्षेत्रमा आउने, चर्चित हुने, एउटा दुइटामा काम गर्न पाए के न हुन्छ जस्तो सोच्ने, त्यो कारणले गर्दाखेरि पनि यी कुराहरू चाहिँ बढ्दै गएको हो। यदि आफूसँग क्षमता छ, राम्रो काम आफूले देखाउन सकिन्छ भने र आफूले त्यसमा अलिकति दक्षता प्रस्तुत गर्न सकिन्छ भने पारिश्रमिकको कुरा चाहिँ ठुलो हो जस्तो मलाई लाग्दैन। पारिश्रमिक पनि हुन्छ र काम पनि त्यही अनुसारकै हुन्छ, मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ मलाई।
धन्यवाद यहाँलाई। र अर्को कुरा मैले के जोड्न चाहेँ भने अब तपाईँ त विगत लामो समयदेखि यही पेसामा हुनुहुन्छ र यो पेसाको बारेमा चाहिँ अब केही गर्न चाहनेहरू अथवा गरिराखेकाहरू, अगाडि बढ्न चाहनेहरूलाई चाहिँ केही तपाईँको तर्फबाट केही जानकारी गराइदिनुहोस् न।
अब विशेष त अब यो रङ्गमञ्च भनेको एउटा नाट्य क्षेत्र हो होइन, यो चाहिँ ग्ल्यामर दुनियाँभन्दा अलिक फरक कुरा हो।
हजुर।
यसमा चाहिँ जीवन छ, सहजताको साथमा त्यो जीवन प्राप्त गर्न सकिँदैन। हुन त अब जीवन सङ्घर्षपूर्ण नै छ, सबैले बुझ्छन् त्यो कुरा। जस्तै अब मुभीहरूमा, सिरियलहरूमा, अब म्युजिक भिडियोहरूमा काम गर्दाखेरि लोकप्रियता चाहिँ चाँडै पाइन्छ, किनभने अब त्यसको भिजुअल चाहिँ चाँडै नै रिलिज हुन्छ, त्यसपछि त्यो आम दर्शकहरूमा चाहिँ छिटो एक्सपोज हुन्छ, त्यसले गर्दाखेरि चाहिँ सहज छ। तर रङ्गमञ्च भनेको एउटा यस्तो हो, त्यसमा चाहिँ तपाईँले साधना कति गर्न सक्नुहुन्छ, त्यो साधना अनुसारको तपाईँले चाहिँ उपलब्धि प्राप्त गर्न सक्नुहुन्छ। म 14 वर्ष भयो अहिले यो क्षेत्रमा छु, 14 वर्षदेखि यो क्षेत्रमा सङ्घर्ष गर्दै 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 आजको अवस्थासम्म आइपुगेको छु। अब अहिलेको परिवेश चाहिँ पहिलेको भन्दा अलिकति फरक छ। जस्तै मेरो टाइममा मैले रङ्गमञ्चको यात्रा सुरु गर्दाखेरि मैले सांस्कृतिक संस्थानमा अभिनयको प्रशिक्षण लिएँ, तर दुर्भाग्यवश मैले त्यहाँ पुरा गर्न सकिनँ त्यहाँ। त्यसपछि म वीरेन्द्र हमाल सरसँग गएँ, उहाँहरूको चाहिँ उसमा गएर एमआर थिएटरमा मैले त्यहाँ सिक्ने अवसर पाएँ। हाम्रो टाइममा चाहिँ के थियो भने एउटा के नाटक गर्नु पर्यो भने त्यही सांस्कृतिक संस्थान कि प्रज्ञा भवन, त्यो बाहेक अर्को ठाउँ थिएन। त्यो नभइसकेपछि चाहिँ कस्तो हुने भने अवसरहरू पनि नपाइने क्या। अब हामी भर्खर भर्खरकालाई कसले चिन्ने, कसले चान्स दिने र?
हजुर।
अनि त्यो भएपछि हामी एकदमै भौतारिनु पर्थ्यो। एउटा नाटक गर्नलाई एक वर्षसम्म कुर्नु पर्ने, धेरै भौतारिनु पर्ने त्यस्तो त्यस्तो अवस्थाहरू थिए। एउटा नाटकमा सानो मात्रै रोल पाइयो भने नि मैले ठुलै छलाङ मारेँ भन्नुपर्ने अवस्थाहरू चाहिँ त्यतिखेर थियो।
हजुर।
तर अहिलेको माहौल चाहिँ त्यस्तो छैन। अहिले चाहिँ यो नाट्य संस्थाहरूले विभिन्न रूपमा विभिन्न ठाउँमा नाटकघरहरू खोल्नुभएको छ, प्रशिक्षणहरू दिइरहनु भएको छ, विशिष्ट प्रकारका व्यक्तित्वहरूलाई लिएर आएर विशिष्ट प्रकारको चाहिँ प्रशिक्षण पनि उपलब्ध गराइरहनु भएको छ। त्यसले गर्दाखेरि अहिले चाहिँ अलिकति सम्भावना बोकेको व्यक्तिहरूले चाहिँ अवसर एकदम छिटो पाउँछ र ऊ छिटै चाहिँ चिनिन्छ पनि।
यो त रह्यो अवसरको कुराहरू। र पहिलादेखि अहिलेसम्मको परिस्थितिमा हेर्ने हो भने पहिला त एकदमै कम थियो, अब अहिले धेरै छन्। र यो कम हुनु र धेरै हुनुको चाहिँ फरक के होला, फाइदा अथवा बेफाइदा?
फरक होइन, फाइदा बेफाइदा दुवै छन्। पहिला चाहिँ के थियो भने अब अहिले चाहिँ मिडियाहरूले गर्दाखेरि चाहिँ चाँडो प्रचारमा आयो, सोसियल मिडियाको कारणले गर्दाखेरि पनि अलिक बढी प्रचार हुन्छ। अलिकति आफूमा चाहिँ इच्छा शक्ति भएको मान्छेले म नि केही गर्न सक्छु यो क्षेत्रमा भन्न इच्छा राख्ने व्यक्तिहरूले चाहिँ त्यो इन्फर्मेसन छिटो पाउँछ र उसले चाहिँ कहाँ त्यो अवसरहरू पाइरहेको छ भन्ने कुरा जानकारी पाउँछ, होइन?
हजुर
त्यो चाहिँ राम्रो पक्ष हो। पहिला चाहिँ के थियो भने अब सानोभन्दा सानो कुराहरू पनि उही सूचनाको आधारमा मात्रै हुन्थ्यो, होइन?
हजुर।
यसरी प्रचार हुँदैन थिए। अब त्यही सम्बन्धित निकाय जस्तै नाचघरमा चाहिँ ल अब प्रशिक्षणको लागि कक्षा सञ्चालन भनेर त्यहाँ एउटा नोटिस टाँसिया हुन्थ्यो। त्यो नोटिस पनि अब आफू गएको बेलासम्म कसैले च्यातिसकेको छ भने त्यो पनि थाहा हुँदैन थियो, होइन? तर अहिले त्यस्तो अवस्था छैन। अहिले त धेरै मिडियाहरूमा त्यो प्रचारहरू आउँछ। अहिले मलाई चाहिँ बेफाइदा भन्दा पनि फाइदा नै धेरै छ जस्तो लाग्छ यो प्रचार हुनु, होइन? जसले गर्दाखेरि चाहिँ युवावर्गहरूमा पनि रङ्गमञ्च लगायतका यो क्षेत्रको बारेमा चाहिँ यथेष्ट जानकारीहरू आइरहेछ, होइन? त्यो भनेको हामीहरूको लागि चाहिँ खुसीको कुरा हो, फाइदाकै कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
अनि अर्को कुरा, तपाईँ एउटा रङ्गकर्मी हुनुहुन्छ अनि विभिन्न पर्दा, चलचित्र, टेलिफिल्महरूमा पनि मैले तपाईँलाई देखिरहेको हुन्छु। र यो रङ्गमञ्च र यो पर्दामा आउनुको फरक, फाइदा बेफाइदा के छ?
अब दुइटै कला यात्रा नै हो हुन चाहिँ, होइन? तपाईँले भन्नु खोज्नुभएको कुरा चाहिँ त्यो त्यसमा गरिने अभिनयमा फरक खोज्नु भएको होला। रङ्गमञ्चमा भनेको चाहिँ एउटा लाइभ जीवन हुन्छ, होइन? त्यहाँ इमोसन पनि त्यो अडियन्सदेखि लिएर सबै सिनेरियोले डेभलप गराउँदै लैजान्छ र एउटा क्यारेक्टरमा त्यो मान्छे चाहिँ त्यसरी जान सक्छ। त्यो चाहिँ रङ्गमञ्चभित्रको कुरा भयो। र पर्दामा आउँदाखेरि चाहिँ कस्तो हुन्छ भने एउटा क्यामेराको अगाडि सर्टेन उसमा चाहिँ सिचुएसनमा, त्यही पनि अब त्यो क्रमबद्ध रूपमा खिचिएको हुँदैन, कहिलेको कुन बेलाको सिचुएसनको खिचिन्छ, पहिला कहाँको खिचिन्छ त्यो ठेगान पनि हुँदैन। तर यो सिचुएसनमा ल तपाईँ यसो गर्नुहोस् भनेर भनिएको हुन्छ। त्यो अलि असहज जस्तो लागे तापनि अब कलायात्री भइसकेपछि, कला क्षेत्रमै लागिसकेपछि चाहिँ त्यो कुरा सहज रूपमा लिनुपर्छ। सुरुको समयमा चाहिँ मैले नि के सोचेँ भने होइन, मलाई चाहिँ यो फिल्मी दुनियाँभन्दा चाहिँ रङ्गमञ्च नै सहज लाग्छ जस्तो लाग्थ्यो। अहिले बिस्तारै अब कस्तो भयो भने फिल्म सँगसँगै के यो रङ्गमञ्च सँगसँगै फिल्मी दुनियाँमा पनि आफूलाई अफर आउन थाल्यो। अनि त्यो भएपछि चाहिँ काम गर्दै गएपछि अहिले चाहिँ सहज हुन थाल्यो, होइन? अहिले चाहिँ सहज हुन थाल्यो। त्यो भन्दा अब अभिनय गर्ने क्रममा चाहिँ फरक त्यही नै हो। यतापट्टि चाहिँ एउटा जीवन सुरुवातदेखि अन्तसम्मको जीवनमा इमोसन त्यो अडियन्सलाई लिएर त्यो ब्ल्याक बक्सभित्र, होइन, सबै कुरा चाहिँ गर्न पाइन्छ, होइन? आफू अनुसार त्यसलाई चल्न पाइन्छ। त्यहाँ चाहिँ डाइरेक्टर भनेको कलाकारै हुन्छ रङ्गमञ्चभित्र चाहिँ। तर पर्दामा जब पुगिसकेपछि चाहिँ कस्तो हुन्छ भने त्यो मोसन आफैले क्रिएट गर्नुपर्छ, होइन? त्यसमा चाहिँ डिपेन्ड आफूमै गर्छ। अनि त्यहाँ चाहिँ एउटा निर्देशकको चाहिँ गाइडलाइन्स हुन्छ, कलाकारलाई एउटा गाइडलाइन्स चाहिँ हुन्छ। तर थिएटरमा चाहिँ त्यो गाइडलाइन्स हुँदैन, आफू फ्रिडम भएर उसले काम गर्न पाउँछ।
अनि एउटा पर्दामा आउने कलाकार चाहिँ तपाईँले जुन भनिराख्नुभयो क्यारेक्टरमा डुबिरहेको हुन्छ यता रङ्गमञ्चमा चाहिँ, अनि त्यो पर्दामा आउनेले चाहिँ के क्यारेक्टरमै आउनु नपर्ने हो?
होइन, त्यस्तो भन्न खोजे होइन मैले। क्यारेक्टरमा आउनलाई सहजता जुन कुरा हुन्छ नि, जस्तै इन्भाइरोमेन्टले चाहिँ धेरै ठुलो प्रभाव पार्छ। यहाँ चाहिँ लाइभ पर्फर्मेन्स भएको कारणले गर्दाखेरि यहाँ त टेक हुँदैन रङ्गमञ्चमा त। तपाईँले जे गर्न थाल्नुभयो एकचोटि गरिसकेपछि त्यसको अन्त नहुन्जेलसम्म त्यसको डाइरेक्टर पनि त्यही नै हुन्छ, त्यो कलाकारले नै त्यो भूमिकाहरूलाई पूर्णता दिनुपर्ने हुन्छ। तर पर्दामा चाहिँ के हुन्छ भने तपाईँले अहिले कुनै मिस्टेक गर्नुभयो भने एकछिनमा त्यसलाई एडिट गर्न मिल्छ, फेरि रिटेक गर्न मिल्छ, धेरैचोटि यो गराउन मिल्छ। धेरैचोटि गराउँदाखेरि राम्रो पनि निक्लिन्छ। चरित्रै नबन्ने हो भने त अभिनय भएन नि। अभिनय गर्नलाई त चरित्रमा त बस्नै पऱ्यो नि। यदि चरित्रमै बसिँदैन भने त अभिनय गर्नै सकिँदैन।
भनेपछि रङ्गमञ्च र पर्दामा आउँदाखेरि उस्तै उस्तै नै हो।
होइन, काम गराइको शैली फरक हो, होइन? जस्तै हामीले त्यो खानेकुराहरू पनि डिफ्रेन्ट तरिकाले पकाउँछौँ नि त, नामअनुसार फरक फरक हुन्छ नि, तर खाने त कुरा एउटै हो नि, होइन?
हजुर
खाने नै हो त्यो।
हजुर।
तर अभिनय पनि त्यस्तै हो। रङ्गमञ्च भनेको उसको आफ्नो विशेषता छ आफ्नो ठाउँमा, र त्यसलाई गर्दाखेरिको विशेषताहरू फरक छन्। यता पर्दामा पनि उसको आफ्नै विशेषता छ र त्यसमा गरिने अभिनय पनि आफ्नै विशेषताहरू हुन्छन्। मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ मलाई चाहिँ।
धन्यवाद। अनि मैले अलिकति जोड्न चाहेँ, जस्तो अब यो कलाकारितामा रङ्गमञ्चमा आउने मान्छेहरूको चाहिँ भविष्य त्यति राम्रो छैन भन्ने खालका कुराहरू एकदमै अहिले विकराल रूपमा छ। यो कुरालाई चाहिँ तपाईँको तर्फबाट चुनौती या सम्भावना कस्तो छ?
राम्रो कुरा उठाउनुभयो फेरि पनि तपाईँले। अहिले अब यो रङ्गकर्म, यो पर्दा चलचित्र को क्षेत्र मात्रै नभएर धेरैजसो क्षेत्रहरू चाहिँ धाराशायी अवस्थामा छन्। त्यसको चाहिँ एउटा के हो भन्नुहुन्छ भने बजारीकरण नै मेन कुरा हो, होइन? बजार के हो त भन्ने कुरा नै आउँछ।
हजुर।
र अब चलचित्रहरूमा पनि धमाधम अब यी नयाँ चलचित्रहरू धेरै आउँदा अब सस्टेन हुन नसक्ने, चलचित्रहरू सबै चाहिँ त्यो लोकप्रिय नहुने, होइन? ती कुराहरूले गर्दाखेरि चलचित्र क्षेत्रमा एउटा चाहिँ धाराशायी अवस्थामा छ भने राम्रा काम गर्नेहरूलाई चाहिँ अवसर पनि छ, होइन? अहिले पनि उदाहरण छन्, राम्रा नेपाली चलचित्रहरूले पनि अब करोडौँको चाहिँ कमाइ गरिरहेका छन्, होइन? त्यसलाई पनि हेर्नुपर्छ। अब कामको स्तर अनुसारको चाहिँ त्यो ऊ पनि आउँछ जस्तो लाग्छ मलाई, होइन? काम जुन खालको काम निक्लेको छ त्यो खालको चाहिँ अवस्था सिर्जना भएको छ। यता रङ्गमञ्चमा पनि अब तपाईँको कस्तो थियो भने पहिला भए एकदम थोरै मात्रै नाटकहरू हुने गर्थे। अब अहिले चाहिँ लगभग महिनामा दुईवटा तिनवटा नाटकहरू चाहिँ विभिन्न हलहरूमा लागिरहेको अवस्था छ, होइन? र पहिला चाहिँ त्यो रङ्गकर्मीहरूलाई पारिश्रमिक नदिने पनि पारिश्रमिक हुँदैन थियो भने अहिले चाहिँ थोरै भए पनि रङ्गकर्मीहरूलाई पारिश्रमिक पनि दिनुपर्छ भन्ने कुराहरू छ।
हजुर।
ती कुराहरू चाहिँ छन्। अब चुनौतीका कुराहरू त अब धेरै नै छ, होइन? चुनौतीको कुराहरू भनेको चाहिँ स्तरीय काम दिन नसक्नु नै हाम्रो एउटा ठुलो चुनौती हो।
हजुर।
चाहे त्यो रङ्गमञ्चमा होस्, चाहे त्यो चाहिँ यो पर्दाको चलचित्रहरूमा होस्। स्तरीय काम जसले दिन सकेको छ उसको अहिले पनि बजार छ, ऊ चलि नै रहेछ। यता रङ्गमञ्चमा पनि स्तरीय नाटक जसले बनाउन सकेको छ उसको नाटक महिनौ चलि पनि रहेछ, अडियन्स पनि पाइरहेछ। जसले अलिकति स्तरीय काम गर्न सकेको छैन, अलिकति लगानी गर्न सकेको छैन, अलिकति प्रचार प्रसारमा त्यसलाई चाहिँ पेल्न सकेको छैन, त्यो उनीहरूको अवस्था चाहिँ अलिकति चुनौतीपूर्ण नै छ। तर यसैलाई लिएर चाहिँ अहिले सबै समग्र बजारकै विश्लेषण गर्न चाहिँ अलिक मिल्दैन कि जस्तो पनि लाग्छ मलाई, होइन? तर समग्र बजारको विश्लेषण गर्दाखेरि चाहिँ यदि राम्रो खालको हामीले धेरै मेहनत यो क्षेत्र कला क्षेत्र भनेको कस्तो भने हामी कम मेहनतमा धेरै अपेक्षा गरिरहेछौँ क्या। जसले धेरै मेहनत गर्न सक्छौँ त्यो हिसाबले अब इन्टरनेसनल मार्केट हेर्ने हो भने एउटा फिल्म इन्डियन बलिउडकै फिल्मको कुरा गर्ने हो भने उनीहरू स्क्रिप्टमा एक वर्ष बस्छन्, अनि त्यसपछि त्यो क्यारेक्टरले नै 5-6 महिना चाहिँ त्यो टाइम त्यो फिल्मलाई भनेर मात्रै त्यो क्यारेक्टर डेभलप गर्नलाई टाइम लिन्छ, त्यो दुनियाँ गरेर हुन्छ र त उनीहरूको चाहिँ इन्टरनेसनल मार्केट पनि त्यही अनुसार छ। हाम्रो पर्दाको चाहिँ कस्तो छ भने आज चाहिँ 3-4 महिना अगाडिदेखि स्क्रिप्ट लेख्यो, फाइनल पनि भएको हुँदैन, अझ वर्कसप भन्यो 10-15 दिन बस्यो, अनि एउटै क्यारेक्टर चाहिँ एउटै लिड रोल गर्ने मान्छे कतितिर फिल्ममा टाइम मिलाई मिलाई बसिरहेको हुन्छ, उसले क्यारेक्टर डेभलप गर्न पाइरहेको हुँदैन। त्यो चरित्र निर्माण भनेको त्यस्तो चिज हो क्या। त्यो दुईवटा चलचित्र सँगै गर्ने बित्तिकै त्यो एउटा चलचित्रको र अर्को चलचित्रको क्यारेक्टर जुझ्ने बित्तिकै त्यहाँ चाहिँ फ्युजन आउँछ, जे आउनुपर्ने कुरा हो त्यो एक्ज्याक्ट आउँदैन, होइन? अब त्यो नगरिकन फेरि त्यो कलाकारको पनि बाध्यता हो, किनभने पारिश्रमिक त्यो अनुसारको छैन। एउटा फिल्ममा 6 महिनासम्म ल मैले टाइम दिन्छु भनेर बस्नलाई त्यही अनुसारको पारिश्रमिक दिन सक्ने अवस्था पनि छैन, होइन? त्यसैले गर्दाखेरि चाहिँ अलिकति हामीले यसमा विचार पुर्याएर सबै दृष्टिकोणबाट ध्यान दिएर अलि राम्रोसँग स्क्रिप्टदेखि लिएर सबै कुरालाई ध्यान दिएर काम गरिएको छ भने चाहिँ त्यो अहिले पनि बजार छ, होइन? यता रङ्गमञ्चमा पनि त्यही नै हिसाबले चलिरहेछ। अब नभएको त्यो अब रहरमा लहरमा चलेर चाहिँ गरिने कामहरूमा चाहिँ त्यस्तै छ, आउटपुटहरू राम्रो आउँदैन, त्यसले गर्दाखेरि लोकप्रिय हुन सक्दैन। त्यही नै हो कुरा चाहिँ।
अब यो क्षेत्रमा हामी अलिकति पछाडि नै छौँ व्यावसायिक रूपले, र यसलाई व्यावसायिकतातिर लान चाहिँ राज्यको तर्फबाट, एज अ कलाकारको तर्फबाट, एज अ प्रड्युसरको तर्फबाट जो जो यस क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कस्तो पहल गरिदियो भने र के गर्यो भने चाहिँ हामीले यसलाई व्यावसायिक बनाउन सकिन्छ जस्तो लाग्छ?
विशेष त अब यहाँ पर्दाको चलचित्रहरूको लागि चाहिँ केही कानुनहरू बनेका छन् होइन, जस्तै चलचित्र विकास बोर्डहरू भएर एउटा कानुनी रूपमा छ।
हजुर।
चलचित्रमा काम गर्ने कलाकारहरूले अब जस्तो उनीहरूको चाहिँ दुर्घटना बिमाहरूदेखि लिएर धेरै कुराहरू चाहिँ अहिले चलचित्र विकास बोर्डले यो अनिवार्य गरेको छ। त्यो चाहिँ एकदम सराहनीय पक्ष हो।
हजुर।
तर त्यसको तुलनामा रङ्गमञ्चतर्फ हेर्ने हो भने चाहिँ सरकारी निकायबाट अहिलेसम्म एउटा रङ्गमञ्च प्रस्तुत गर्ने हल समेत दिन नसक्नु भनेको चाहिँ एकदम नालायकपन नै हो। ती तीनवटा संस्थाहरू एकै कार्यगत चाहिँ कार्यरूप एउटै भएका ती तीनवटा संस्थाहरू छन्, जस्तै सङ्गीत नाट्य एकाडेमी भयो, सांस्कृतिक संस्थान भयो, राष्ट्रिय प्रज्ञा भवन भयो। तर पनि सरकारी स्तरबाट त्यो हुन सकेको छैन। रङ्गमञ्चको लागि चाहिँ धेरै नै पछाडि पारिएको छ होइन।
यहाँ अलिकति
अब
थोरै मैले जोड्न चाहेँ, विभिन्न किसिमका सङ्गठनहरू छन्, संस्थानहरू छन्, यो गर्छौँ त्यो गर्छौँ भन्छन्, अनि चुनावहरू गर्छन्, चुनावी माहौलहरू सिर्जना हुन्छ, कसले जित्छ, कुन कुन पोस्टमा पुग्छ, जस्तो राजनीति अलिकति भइरहेको पनि देखिन्छ, तर काम गर्ने क्रममा चाहिँ सबैजना चुकिरहेको हुन्छन्, किन होला?
त्यही त म त्यही पोइन्टमा जोड्न गइरहेको छु। जस्तै अब सङ्गीत नाट्य एकाडेमी, म रङ्गमञ्चतिरको कुरामा चाहिँ अलिकति जोड्न चाहेँ मैले, किनभने चलचित्रको कुरामा जे भइरहेछ त्यो अपुग त अपुग नै छ होइन। तर पनि अहिले नयाँ उसमा चाहिँ के आएको छ भने त्यहाँ प्राविधिक, त्यो चलचित्रमा काम गर्ने प्राविधिकहरू, कलाकारहरू, उनीहरूको दुर्घटना बिमाको कुराहरू आएको छ होइन। अनि उनीहरूले अब पारिश्रमिक पाएन भने उनीहरूले चाहिँ गएर क्लेम गर्नलाई कहीँ गएर उजुरी दिने ठाउँ भएको छ होइन। चलचित्रलाई समग्र रूपमा लेखा परीक्षण गराएर कति पैसा लाग्यो, कति के भयो भन्ने कुरा सबै कुरा गराउनु पर्ने प्रावधानहरू अहिले व्यवस्था भएको छ। तर त्यसको तुलनामा रङ्गमञ्चमा चाहिँ एक छेउ पनि काम भएको देखिँदैन।
हजुर।
जोखिम रङ्गमञ्चमा अझ धेरै छ, किनभने त्यहाँ प्रत्यक्ष अभिनय गर्नुपर्ने अवस्था छ होइन। त्यहाँ धेरै अब हामी विकसित राष्ट्रको जस्तो चाहिँ हामीले प्रस्तुत गर्न सकिरहेको छैनौँ। अब कतिपय अवस्थामा चाहिँ त्यो हेभी सेटहरू राखेर चाहिँ रङ्गमञ्चमा हामीले नाटक गरिरहनु पर्ने अवस्था हुन्छ। नाटक गर्दै जाँदाखेरि ती सेटहरू चाहिँ ढलेर घाइते हुनसक्छ। घाइते भयो भने भोलिदेखि उसको अभिनय कसले गर्ने, उसको रोल कसले गर्ने, त्यो नाटक त रोकिनु पर्यो होइन। त्यस्तो अवस्थामा दुर्घटना बिमा भन्ने छैन, लगानीको सेक्योर हुनु पर्यो नि।
हजुर।
जस्तै मैले एउटा कुनै नाटकमा लगानी गरिरहेको छु भने त्यो म सेक्योर चाहिँ हुन सक्नु पऱ्यो नि त, मेरो लगानी फिर्ता हुन्छ भन्ने कुरा त्यो पनि छैन होइन।
हजुर। हजुर।
राज्यतर्फबाट यसलाई यसो गर्ने भन्ने कुराहरू पनि आउँदैन होइन। जस्तै अब हामीले नाटकहरू गर्न लागेको ठाउँमा प्रोत्साहन स्वरूप केही सहयोग राज्यबाट पाइयो भने त्यो राज्यको दायित्व पनि हो नि। यहाँ त एउटा ठुलो हामीले गर्व गर्नुपर्ने कुरा के छ भने अन्तर्राष्ट्रिय स्तरको रङ्गमञ्च विकासमा चाहिँ त्यहाँको स्थानीय सरकारले यति ठुलो योगदान दिएको छ, जसले गर्दाखेरि चाहिँ उनीहरू राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा राम्रोसँग अगाडि बढ्न सकेका छन्। तर हामी नेपालमा व्यक्तिगत तौरबाट क्या अहिले खुलेका भनेको त सङ्घ संस्थाहरूको पहलमा मात्रै यो चाहिँ रङ्गमञ्च यति अगाडि बढिरहेछ।
हजुर। हजुर।
सरकारी तौरबाट त यस्तो भएको मलाई केही पनि थाहा हुँदैन, किनभने यहाँ चाहिँ अब नाटक महोत्सवहरू गर्ने भनिया हुन्छ, तर त्यसो पर्याप्त सूचना छैन, आफ्ना व्यक्तिहरूलाई मात्रै सूचनाहरू प्रवाहित गरिरहेका छन् होइन।
हजुर। हजुर। हजुर।
त्यो अवस्थाले गर्दाखेरि चाहिँ यहाँ सही रूपमा रङ्गमञ्चतर्फ चाहिँ काम भएको देखिँदैन। म आफू यो रङ्गमञ्चमा 14 वर्षसम्म खटेको मेरो अनुभवले यो कुरा चाहिँ भन्छ। धेरै पटक हामीले सम्बन्धित ठाउँमा गएर यी कुराहरूलाई उठायौँ होइन, झझगायौँ। अब सरकारको भनाइ के छ भने नाचघरमा भएको एउटा सानो हल चाहिँ त्यो प्रेक्षालय चाहिँ रङ्गमञ्च गर्नलाई हो भन्ने कुरा चाहिँ देखाउनुहुन्छ। न त्यहाँ ब्याक स्टेज छ, न त्यहाँ पर्याप्त इन्भाइरोमेन्ट छ। नाटक गर्नलाई एउटा इन्भाइरोमेन्ट चाहिन्छ, वातावरण त्यस्तो हुनुपर्छ। क्लोज थिएटर भनेको त्यो नजिकबाट एउटा दर्शकले अभिनय, त्यो कलाकारको अभिनयको प्रत्येक अंश चाहिँ उसले प्रत्यक्ष रूपमा उसले अनुभूति गर्न पाउनुपर्छ, त्यसलाई क्लोज थिएटर भनिन्छ।
हजुर।
अब त्यो अवस्था त यहाँ सिर्जना भएकै छैन, त्यस्तो खालको उनै बनाउन राज्यबाट पहलै भएको छैन। अहिले जति भएको छ त व्यक्तिगत रूपमा साथीहरू सङ्गठित भएर जुन बनाएका सङ्घ संस्थाहरूले दुःख सुख गरेर आफूले गुजारा चलाइरहनु पर्ने पैसाहरू लगानी गरेर आज यो अवस्थामा नाटक चाहिँ रङ्गमञ्च पुगिरहेको छ।
भन्नाले यो रङ्गमञ्चको क्षेत्र चाहिँ व्यक्तिगत लगानीबाट मात्रै चलिरहेको छ।
अब टोटलै त्यसो भन्दा त अब सरकारी उसबाट पनि केही न केही त भएको होला, तर टोकन जस्तो भएको छ क्या। भनेको चाहिने कुरा चाहिँ भएको छैन होइन, जुन चाहिने कुराहरू हो त्यो चाहिँ भएको छैन।
हजुर।
राज्यले के चाहिँ गराएको छ त? यहाँ भयो अब अलिकति चाहिँ इन्टरनेसनली नाम चलेका अलि दिग्गज व्यक्तित्वहरू लिएर आएर निःशुल्क रूपमा प्रशिक्षण दिने कुराहरू, वर्कसपहरू गराउने कुराहरू राज्यतर्फबाट भएकै छैन। तालिमको कुराहरू आयो भने चाहिँ सांस्कृतिक संस्थानले चाहिँ त्यहाँ तालिम दिइरहेछ भन्छ, अहिले पैसा तिर्नुपर्छ सांस्कृतिक संस्थानमा, त्यो एउटा तालिम लिनुको लागि पैसा तिर्नुपर्छ होइन।
हजुर।
अनि एउटा संस्थाले मात्रै गरेर पुग्छ त? केन्द्रीकृत भएर काठमाडौँमा मात्रै अवसर दिएर पुग्छ? अरू जिल्ला जिल्लामा बस्ने मान्छेहरूले के गर्ने त? मफसलकाहरूलाई चाहिँ इच्छा हुँदैन त? त्यहाँ चाहिँ खोइ त राज्यको ले पहल गरेको त त्यो ठाउँसम्म पुग्नलाई के गरेको छ त राज्यले? त्यो कुरा चाहिँ देखिँदैन। त्यही भएर मैले चाहिँ के भनिरहेको छु भने अहिले वर्तमान अवस्थामा रङ्गमञ्च जुन अवस्थामा छ त्यो अवस्था भनेको चाहिँ हाम्रो अग्रज गुरुहरूले दिएको then हो र यो चाहिँ साथीहरू सङ्गठित भएर लागेर संस्था खोल्नुभयो र संस्थाले चाहिँ चलाउनु भएको यो आफ्नो थिएटरबाट चाहिँ यी कुराहरू मोबिलाइज भइरहेछ। सरकारी तौरबाट भन्दा धेरै माथिबाट चाहिँ यी कामहरू भइरहेछन्। सरकारी त्यो इनिसिएसन चाहिँ एकदम न्यून छ, मेरो भनाइ यही हो।
तपाईँको विचारमा चाहिँ यो क्षेत्रमा पनि सरकारले लगानी गरिदिनु पर्यो भन्ने हो?
होइन, अवश्य पर्यो नि, अरू क्षेत्रमा गरे जस्तै सरकारको त दायित्व हो नि त प्रत्येक पेसाकर्मीहरूलाई संरक्षण गर्नु र उनीहरूको पेसाको चाहिँ नि सुनिश्चित गराउनु भनेको त सरकारको दायित्व होइन।
सरकारले चाहिँ यो यो कुरा गरिदियो भने चाहिँ हामी यो क्षेत्रलाई अझै व्यावसायिक गर्न सकिन्छ, हामी यसरी अगाडि बढ्न सक्छौँ भन्ने तपाईँको पोइन्ट के छ? मलाई पोइन्टमा भनिदिनु।
मेरो पोइन्ट भनेको चाहिँ के हो भने सबभन्दा पहिला सरकारले एउटा क्लोज थिएटर चाहिँ बनाइदिनु पर्यो, यो रङ्गमञ्च गर्ने प्रेक्षालय बनाइदिनु पर्यो। त्यो प्रेक्षालयमा चाहिँ निःशुल्क रूपमा नाटक मञ्चन हुने व्यवस्था सरकारले मिलाइदिनु पर्यो। त्यो कसरी मिलाउने त भन्दा टेक्निकल कुराहरू पनि अलिकति हामीले डिस्कस गरिसकेका छौँ। हामीले साथीहरूले धेरैचोटि गएर सांस्कृतिक संस्थानमा नि यो कुरा राख्यौँ होइन। यहाँ जति पनि नाट्य कर्म गर्नलाई भनेर खुलेका संस्थाहरू छन्, उनीहरू वैधानिक रूपमा विधिगत रूपमा दर्ता भएका संस्थाहरू जो जो चाहिँ योग्य छन् तिनीहरूलाई पहिला आवेदन दिन लाउने, ल तपाईँहरूले चाहिँ नाटक प्रस्तुत गर्नको लागि आवेदन दिनुहोस् भन्ने, र कुन भोल्युममा आवेदनहरू आउँछन्, कति संस्थाहरूले त्यो आफ्नो चाहिँ नाटक मञ्चन गर्नलाई इच्छा देखाउँछन्, त्यो अनुसार उनीहरूलाई टाइम डिभाइड गरिदिने।
हजुर हजुर
त्यसो हुँदा के हुन्छ त भने एक वर्षभरिको टाइम चाहिँ सरकारको एक वर्षभरिको टाइमलाई त्यो हललाई गयो मानौँ, मान्दाखेरि त्यो एक वर्षभरिलाई नाटक वर्ष भने के बिग्रियो?
हजुर।
एक वर्षभरि नाटक निःशुल्क रूपमा हेर्न पाउँछन् मान्छेहरूले, गर्ने मान्छेले पनि निःशुल्क रूपमा लगानी गर्नु परेन भने नाटक गर्नलाई यहाँ धेरै मान्छेहरू उत्साही भएर लागेका छन्। लगानीकै कारणले गर्दाखेरि कतिपय आफ्नो प्रतिभाहरू चाहिँ लुकाएर राखेका छन्, कतिपय राम्रा कन्सेप्टहरू अगाडि आउन सकेका छैनन् होइन। तर सरकारले पहल गरेर त्यसरी लगानी गरिदिएर मञ्चन गराइदिने हो भने मफसलका धेरै साथीहरू चाहिँ रङ्गमञ्चमा चाहिँ होमिन पाउनुहुन्छ र यो चाहिँ रङ्गमञ्चको क्षेत्र अझै व्यापक हुन्छ र धेरैभन्दा धेरै युवाहरू पनि यसमा इन्भल्भ हुन पाउँछन् भन्ने चाहिँ मेरो धारणा हो।
यो इन्भल्भ रहने काम पाउने कुरा त एकातिर रह्यो होइन। जस्तो सरकारले लगानी गरेर काम गरिसके पछाडिको काम पाउने भयो, यो आफ्नो ठाउँमा छ, र यसको आउटपुट चाहिँ के त?
होइन, आउटपुट भनेको त्यही हो नि, सरकारले लगानी गरेर जब नाटकहरू सञ्चालन गर्छ उसले पहिलो वर्ष उसले सबै संस्थाहरूलाई निःशुल्क रूपमा दियो भने सरकारलाई त सरकार चल्नलाई धेरैतिरका ढुकुटीहरू छन् नि, त्यही नाटक चाहिँ हल्कै भाडाले त सरकार चलाउनु पर्ने अवस्था छैन। अहिलेको परिप्रेक्ष्य हेर्ने हो भने चाहिँ नाचघरले पनि त्यही भाडै उठाएर मात्रै चाहिँ संस्थान चलाइरहनु पर्ने, प्रज्ञा भवनले पनि त्यही चाहिँ नि भाडै उठाएर मात्रै चलाइरहनु पर्ने अवस्था देखिया छ। तर सरकारको त्यो अवस्था होइन नि। सरकारले त जेसुकै गर्नलाई पनि अरू क्षेत्रमा काम गर्नलाई चाहिँ सरकारलाई लगानी जहाँबाट पनि हुने। जब रङ्गमञ्चको कुरामा आयो, कलाकारिताको कुरामा आइसकेपछि चाहिँ त्यो खालि हलको भाडामा मात्रै डिपेन्ड हुनुपर्ने कुरा होइन नि। सरकारले यदि पेसागत रूपमा रङ्गकर्मीहरूलाई संरक्षण गर्ने हो भने, नाट्यकर्मलाई अगाडि बढाउने हो भने, नेपाली रङ्गमञ्चलाई अझै अग्रगामी रूपमा चाहिँ अगाडि लैजाने हो भने उसले निःशुल्क रूपमा हल व्यवस्था गरेर एउटा प्रेक्षालय दिएर त्यहाँ चाहिँ मोफसलकादेखि लिएर सबै खालका सङ्घ संस्था, नाट्य संस्थाहरूलाई नाटक गर्ने अवसर चाहिँ उसले दिनु पर्यो, प्रदान गर्नु पर्यो। त्यसको उद्देश्य के हुन्छ भने हेर्ने दर्शकहरूले पनि टिकट काटेर नहेरिकन अथवा सामान्य टिकट राखेर त्यस फन्ड कलेक्सन गरेर त्यसलाई मर्मत सम्भारमा लैजान पनि सकियो। त्यो भनेको पछि सञ्चालन कार्यविधिमा जाने कुरा भयो होइन। तर त्यो एक वर्षभरि नाटकको चाहिँ नि माहौल चलिरहँदाखेरि कति दर्शकले नाटक हेर्लान् र कति दर्शकहरू बिचमा त्यो रङ्गकर्मको कुरा पुग्ला?
अच्छा।
अहिले त कतिसम्म पुग्नै सकेको छैन। यो कुरा पुग्न नसकेको कारणले अझै कति चाहिँ पछि परिरहेछ होइन। तर एक वर्षभरि निःशुल्क रूपमा हुन पाउँदाखेरि त विभिन्न खालका चाहिँ प्रस्तुति दिन सक्ने, विभिन्न गतिविधिमा संलग्न भएका, जस्तै अहिले पनि सांस्कृतिक रूपमा एकता भएका धेरै कुराहरू जातित्वको प्रतिनिधित्व हुने गरी धेरै नाटकहरू बनिरहेछन् नि त।
ती व्यक्तिगत तौरमा बनिरहेका नाटकहरू स्वतःस्फूर्त रूपमा आउँदाखेरि एउटा माहौलै अर्कै हुन्छ र रङ्गकर्मको एउटा यस्तो अवस्था सिर्जना हुन्छ। यदि त्यसो गर्न सकियो भने त्यसपछि देशको यो नेपालको चाहिँ रङ्गकर्मले ठुलो छलाङ मार्छ भन्ने चाहिँ मलाई पनि लाग्छ।
धेरै धेरै धन्यवाद यहाँलाई। हामी यो क्षेत्रसँग सम्बन्धित रहेर विविध कुराकानी गऱ्यौँ र केही भन्नै पर्ने कुराहरू मैले सोध्न छुटाएका, तपाईँलाई भन्न मन लागेका केही छन् अन्त्यमा?
त्यस्तो कुरा त केही पनि छैन खासमा। अब समग्र धेरै कुराहरू त आइसकेका छन् होइन, तर पनि अब मैले भनेका कुराहरू केही तितो पनि हुन सक्छन् होइन, ती तितो कुराहरूलाई चाहिँ सहज रूपमा लिइदिनुहोस्, म एउटा चाहिँ त्यो भन्न चाहन्छु। र अनि तपाईँहरूले अब मेरो आफ्नो कुराहरू राख्नको लागि चाहिँ यो लाइभ टिभी नेटवर्कले चाहिँ मेरो आफ्नो कुरा राख्ने मौका दिनुभयो, यो अवसर दिनुभयो, त्यसको लागि चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसले यो सुन्नुहुन्छ प्रतिक्रिया चाहिँ दिइदिनु होला भन्न चाहन्छु।
अन्य श्रृङ्खलाहरूमा पनि हामी विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूलाई लिएर उपस्थित हुने नै छौँ। हवस् त, निरन्तर सूचना, मनोरञ्जन अनि जानकारी दिने हाम्रो अभियान जारी छ, किनकि हामी तपाईँसँगै छौँ।